नमस्कार, यस च्यानल सपोर्ट बाई एनसीमा यहाँहरू सबैलाई स्वागत छ। नेपाल सरकार शिक्षक सेवा आयोग माध्यमिक तह तृतीय श्रेणीको परीक्षाको अन्तिम चरणको तयारीको लागि अत्यन्तै उपयोगी शिक्षक सेवा आयोग माध्यमिक तह नमुना प्रश्नोत्तर लिएर उपस्थित भएका छौँ। यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रश्न नम्बर 1, कोप 29 कुन देशमा आयोजना हुने भएको छ? Option A Brazil, B Australia, C America, D Azerbaijan. यसको उत्तर चाहिँ अप्सन डी अजरबैजान। प्रश्न नम्बर 2, लाखे जात्रा कसले चलाएका थिए? Option A Narendra Dev, B Mandev, C Anshuvarma, D Gunkamdev. यसको उत्तर चाहिँ अप्सन डी गुणकामदेव। प्रश्न नम्बर 3, आकाशको पूर्ण चन्द्रमा भनी कुन लेप्ची राजालाई चिनिन्छ? Option A Mandev, B Narendra Dev, C Prachandadev, D Anshuvarma. यसको उत्तर चाहिँ अप्सन बी नरेन्द्र देव। प्रश्न नम्बर 4, तलका कथनमध्ये कुन गलत छ? अप्सन ए चीन र भारत दुवैलाई नछुने नेपालका जिल्लाहरूको संख्या 37वटा छ। बी नेपालको संविधान 2071 असोज 3 गते जारी भयो। सी ओलाङचु गोला नामक ताप्लेजुङ जिल्लामा पर्दछन्। डी भारत र चीन दुवै देशलाई छुने नेपालका जिल्ला दुईवटा रहेका छन्। यसको उत्तर चाहिँ अप्सन बी नेपालको संविधान 2071 असोज 3 गते जारी भयो। प्रश्न नम्बर 5, तलका प्रश्नमध्ये सही उत्तर छान्नुहोस्। अप्सन ए नेपालमा 8000 मिटर भन्दा अग्ला हिमाल 8वटा छन्। बी अक्षांश रेखाहरू बीचको औसत लम्बाइ 113 किलोमिटर हुन्छ। सी गोर्खा जिल्ला प्रदेश निर्माण हुनु पूर्व धवलागिरी अञ्चलमा पर्थ्यो। डी ग्रीन बीच भन्ने स्थान बेल्जियममा पर्दछन्। यसको उत्तर चाहिँ अप्सन ए नेपालमा 8000 मिटर भन्दा अग्ला हिमाल 8वटा छन्। प्रश्न नम्बर 6, तल दिएका हिमालहरूको होचोबाट अग्लोतर्फको मिल्दो क्रम कुन छ? Option A Dhaulagiri, Choi, Lhotse, Makalu, Sagarmatha. B Choi, Lhotse, Manaslu, Kanchenjunga, Sagarmatha. C Manaslu, Dhaulagiri, Choi, Makalu, Sagarmatha. D Choi, Dhaulagiri, Lhotse, Kanchenjunga, Sagarmatha. यसको उत्तर चाहिँ अप्सन डी चोई, धौलागिरी, ल्होत्से, कञ्चनजङ्घा, सागरमाथा। प्रश्न नम्बर 7, तलका मध्ये कुन जोडा गलत छ? अप्सन ए धौलागिरी हिमाल, धौलागिरी हिमश्रृङ्खला। बी मन्सालु हिमाल, गणेश हिमश्रृङ्खला। सी माकालु हिमाल, खुम्बु महालङ्गुर हिमश्रृङ्खला। डी सागरमाथा, खुम्बु महालङ्गुर हिमश्रृङ्खला। यसको उत्तर चाहिँ अप्सन ए धौलागिरी हिमाल, धौलागिरी हिमश्रृङ्खला। प्रश्न नम्बर 8, हाल नेपालमा कुन दुई जिल्ला टुक्र्याएर 77 जिल्ला बनाएको छ? अप्सन ए नवलपरासी र बागलुङ, बी बागलुङ र रुकुम, सी नवलपरासी र चितवन, डी रुकुम र नवलपरासी। यसको उत्तर चाहिँ अप्सन डी रुकुम र नवलपरासी। प्रश्न नम्बर 10, भित्री मधेसमा रहेका जिल्लाहरूको पश्चिमबाट पूर्वको कुन क्रम सही छ? Option A Surkhet, Dang, Nawalparasi, Chitwan, Makwanpur, Sindhuli, Udaipur. B Surkhet, Nawalparasi, Dang, Chitwan, Makwanpur, Udaipur, Sindhuli. C Dang, Surkhet, Nawalparasi, Sindhuli, Udaipur, Chitwan, Makwanpur. D Surkhet, Nawalparasi, Chitwan, Makwanpur, Sindhuli, Udaipur, Dang. यसको उत्तर चाहिँ अप्सन ए सुर्खेत, दाङ, नवलपरासी, चितवन, मकवानपुर, सिन्धुली, उदयपुर। प्रश्न नम्बर 10, तमाङ सङ्ग्रहालय कुन जिल्लामा रहेको छ? Option A Rasuwa, B Nuwakot, C Dolakha, D Chitwan. यसको उत्तर चाहिँ अप्सन ए रसुवा। प्रश्न नम्बर 11, तल दिएका भनाइ विचार गर्नुहोस्। 1 माधव घिमिरे पुरस्कार 2080 प्राप्त गर्ने प्रोफेसर डाक्टर वासुदेव त्रिपाठी हुन्। बी वसुन्धरा श्री पुरस्कार 2080 प्राप्त गर्ने डाक्टर सन्दुक रोहित हुन्। ए 1 र 2 दुवै ठिक, बी 1 ठिक 2 बेठिक, सी 1 बेठिक 2 ठिक, डी 1 र 2 दुवै ठिक।
यसको उत्तर चाहिँ अप्सन ए 1 र 2 दुवै ठिक। प्रश्न नम्बर 12, 13औं सार्क व्यापार मेला कहाँ सम्पन्न भएको थियो? Option A Kathmandu Nepal, B Thimphu Bhutan, C Delhi Bharat, D Male Maldives. यसको उत्तर चाहिँ अप्सन बी थिम्पू भुटान। प्रश्न नम्बर 13, म्यान बुकर इन्टरनेसनल प्राइज 2023 कसलाई प्रदान गरिएको छ? Option A Zola Alhari, B Olga Tokarczuk, C Anna Burns, D Georgi Gospodinov. यसको उत्तर चाहिँ अप्सन डी गियोर्गी गोस्पोडिनोभ। प्रश्न नम्बर 14, तलका भनाई विचार गर्नुहोस्। 1, सार्कको विश्वविद्यालय भारतमा रहेको छ। 2, सार्कको सचिवालय बङ्गलादेशमा रहेको छ। 3, हालसम्म सार्कका 3वटा सम्मेलन नेपालमा भएका छन्। 4, सार्कको सम्मेलन एकपटक मात्र गर्ने राष्ट्र भुटान हो। अप्सन ए 1 र 2 मात्र ठिक, बी 1, 3 र 4 मात्र ठिक, सी 1, 2 र 3 मात्र ठिक, डी सबै ठिक। यसको उत्तर चाहिँ अप्सन बी 1, 3 र 4 मात्र ठिक। प्रश्न नम्बर 15, कुन जोडा गलत छ? ए प्रशान्त महासागर सबैभन्दा ठुलो महासागर, बी हिन्द महासागर व्यस्त महासागर, सी आन्ध्र महासागर पानी जहाजले पहिलो पार गरेको महासागर, डी कुमेरू महासागर दक्षिणी ध्रुवको महासागर। यसको उत्तर चाहिँ अप्सन बी हिन्द महासागर व्यस्त महासागर। प्रश्न नम्बर 16, दिएका भनाई विचार गर्नुहोस्। 1, कालाहारी मरुभूमि गोबी मरुभूमि भन्दा ठुलो छ। बी इन्डोनेसियालाई अक्षाङ्श रेखाले हुन्छ। अप्सन ए 1 र 2 दुवै ठिक, बी 1 ठिक 2 बेठिक, सी 1 बेठिक 2 ठिक, डी 1 र 2 दुवै बेठिक। यसको उत्तर चाहिँ अप्सन सी 1 बेठिक 2 ठिक। प्रश्न नम्बर 17, जोडा मिलाउनुहोस्। ए बुध 1 सबैभन्दा सानो ग्रह, बी शुक्र 2 असफल तारा, सी वरुण 3 पृथ्वीबाट सबैभन्दा टाढाको ग्रह, डी अरुण 4 चम्किलो ग्रह। Option A A1 B2 C3 D4, B A4 B1 C3 D2, C A1 B4 C3 D2, D A1 B2 C4 D3। यसको उत्तर चाहिँ option C A1 B4 C3 D2। प्रश्न नम्बर 18, ग्लोबल 500 केसँग सम्बन्धित छ? अप्सन ए जलवायु परिवर्तन, बी वातावरण प्रदूषण, सी दिगो विकास, डी वातावरण क्षेत्रको पुरस्कार। यसको उत्तर चाहिँ अप्सन डी वातावरण क्षेत्रको पुरस्कार। प्रश्न नम्बर 19, दिएका भनाई विचार गर्नुहोस्। 1, IUCN को प्रधान कार्यालय स्विट्जरल्यान्डमा रहेको छ। 2, डाक्टर मुकेश चालिसे बाँदरसँग सम्बन्धित छन्। ए 1 र 2 दुवै ठिक, बी 1 ठिक 2 बेठिक, सी 1 बेठिक 2 ठिक, डी 1 र 2 दुवै बेठिक। यसको उत्तर चाहिँ अप्सन ए 1 र 2 दुवै ठिक। प्रश्न नम्बर 20, 19औं एसियाली खेलकुदमा नेपालले कति पदक जितेको थियो? Option A 1, B 2, C 5, D 6। यसको उत्तर चाहिँ अप्सन बी 2। प्रश्न नम्बर 21, सिकाइमा प्रभाव पार्ने विभिन्न तत्त्वहरूमध्ये सिकाइ सहजीकरण प्रक्रिया कुन प्रकारको तत्त्व हो? ए मनोवैज्ञानिक तत्त्व, बी शारीरिक क्रिया सम्बन्धी तत्त्व, सी शैक्षणिक तत्त्व, डी वातावरणीय तत्त्व। यसको उत्तर चाहिँ अप्सन सी शैक्षणिक तत्त्व। प्रश्न नम्बर 22, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाको पाठ्यक्रमको उद्देश्य बमोजिम सिकाइ उपलब्धिको लेखाजोखा गर्नको लागि तलको मध्ये कुन परीक्षा षड्यन्त्रको व्यवस्था गरेको छैन? अप्सन ए नगर स्तरीय परीक्षा समिति, बी स्थानीय स्तरीय परीक्षा समिति, सी प्रदेश स्तरीय परीक्षा बोर्ड, डी राष्ट्रिय परीक्षा बोर्ड।
यसको उत्तर चाहिँ अप्सन ए नगर स्तरीय परीक्षा समिति। प्रश्न नम्बर 23, माध्यमिक शिक्षा पाठ्यक्रम 2078 कक्षा 9-10 मा तलको कुन विषय समावेश भएको छैन? अप्सन ए विज्ञान तथा प्रविधि, बी सामाजिक अध्ययन, सी जीवन उपयोगी शिक्षा, डी नेपाली। यसको उत्तर चाहिँ अप्सन सी जीवन उपयोगी शिक्षा। प्रश्न नम्बर 24, विशिष्टीकरण तालिकाका प्रमुख अवयवहरू के के हुन्? ए उद्देश्य, विषयवस्तु, प्रश्नको किसिम, प्रश्नको भार र प्रश्न संख्या। बी उद्देश्य, विषयवस्तु, शिक्षण विधि, प्रश्नको भार र पत्र संख्या। सी उद्देश्य, विषयवस्तु, शिक्षण विधि र संख्या। डी उद्देश्य, प्रश्नको किसिम, प्रश्न संख्या र शिक्षण विधि। यसको उत्तर चाहिँ अप्सन ए उद्देश्य, विषयवस्तु, प्रश्नको किसिम, प्रश्नको भार र प्रश्न संख्या। प्रश्न नम्बर 25, विद्यालय शिक्षामा प्रकोप व्यवस्थापनको उद्देश्य तलको मध्ये कुनले सर्वप्रथम समावेश गरेको हो? अप्सन ए प्राथमिक शिक्षा पाठ्यक्रम 2062, बी राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063, सी माध्यमिक शिक्षा पाठ्यक्रम 2071, डी राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076। यसको उत्तर चाहिँ अप्सन बी राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063। प्रश्न नम्बर 26, स्किनरले क्रियापरक सम्बन्ध प्रत्यावर्तनको सिद्धान्त प्रतिपादन गर्ने क्रममा कुन जानवरमाथि प्रयोग गरेका थिए? अप्सन ए चिम्पान्जी, बी मुसा, सी बिरालो, डी कुकुर। यसको उत्तर अप्सन बी मुसा। प्रश्न नम्बर 27, शिक्षक शिक्षा आयोजना अन्तर्गत शिक्षकहरूका लागि सञ्चालित 10 महिने सेवाकालीन तालिमको संरचना कति घण्टाको थियो? अप्सन ए 330 प्लस 660 घण्टा, बी 330 प्लस 660 प्लस 330 घण्टा, सी 660 प्लस 330 प्लस 300 घण्टा, डी 330 प्लस 550 प्लस 660 घण्टा। यसको उत्तर चाहिँ अप्सन बी 330 प्लस 660 प्लस 330 घण्टा। प्रश्न नम्बर 28, तपाई दृष्टिविहीन विद्यार्थीको लागि तलको मध्ये कुन शैक्षिक सामग्रीको प्रयोग गर्नुहुन्छ? अप्सन ए दृश्यमा आधारित सामग्री, बी श्रव्य दृश्यमा आधारित सामग्री, सी स्पर्शमा आधारित सामग्री, डी श्रव्यमा आधारित सामग्री। यसको उत्तर चाहिँ अप्सन सी स्पर्शमा आधारित सामग्री। प्रश्न नम्बर 28, वार्षिक शैक्षणिक योजना निर्माण गरी कार्यान्वयन गर्ने दायित्व कसको हो? अप्सन ए प्रधान अध्यापक, बी कक्षा शिक्षक, सी विषय शिक्षक, डी विद्यालय व्यवस्थापन समितिका अध्यक्ष। यसको उत्तर चाहिँ अप्सन सी विषय शिक्षक। प्रश्न नम्बर 30, मानव वृद्धि सम्बन्धमा तलका मध्ये कुन भनाइ ठिक छैन? ए वृद्धिले आकारमा परिवर्तन गराउँदछन्, बी वृद्धिले संवेगमा परिवर्तन गराउँदछन्, सी वृद्धिले शरीरको अनुपातमा परिवर्तन गराउँदछन्, डी वृद्धिले बनोटमा परिवर्तन गराउँदछन्। यसको उत्तर चाहिँ अप्सन बी वृद्धिले संवेगमा परिवर्तन गराउँदछ। प्रश्न नम्बर 31, व्यक्तिको सर्वाङ्गीण विकास गर्ने भन्ने विषय तलका मध्ये कुनसँग मेल खाँदैन? अप्सन ए ध्येय, बी लक्ष्य, सी साधारण उद्देश्य, डी विशिष्ट उद्देश्य। यसको उत्तर चाहिँ अप्सन डी विशिष्ट उद्देश्य। प्रश्न नम्बर 32, शिक्षक अभिभावक सङ्घको बैठक तलको मध्ये कहिले बस्नै पर्छ? ए कम्तीमा पनि 1 महिनामा एकपटक, बी कम्तीमा पनि 2 महिनामा एकपटक, सी कम्तीमा पनि 3 महिनामा एकपटक, डी आवश्यकता अनुसार। यसको उत्तर चाहिँ अप्सन सी कम्तीमा पनि 3 महिनामा एकपटक। प्रश्न नम्बर 33, शिक्षक सेवा आयोगमा अध्यक्ष बाहेकका अन्य कतिजना सदस्यहरू रहने व्यवस्था रहेको छ? अप्सन ए 2 जना, बी 3 जना, सी 4 जना, डी 5 जना।
हम तऽ
यसको उत्तर चाहिँ अप्सन ए 2 जना।
प्रश्न नम्बर 34, शिक्षक सेवा आयोग नियमावली 2057 संशोधन सहितमा व्यवस्था भए बमोजिम खुल्ला प्रयोगात्मकबाट शिक्षक छनौट गर्दा महिलाको लागि आरक्षित 33% पदमध्ये कति प्रतिशत पद मुस्लिम महिलाका लागि छुट्याउनु पर्दछ? अप्सन ए 5%, बी 3%, सी 2%, डी 1%। यसको उत्तर चाहिँ अप्सन सी 2%। प्रश्न नम्बर 35, संवैधानिक अङ्ग र निकायका पदमा नियुक्ति गर्दा तलका मध्ये कुन सिद्धान्तको आधारमा गर्नुपर्ने व्यवस्था नेपालको संविधानले गरेको छ? अप्सन ए योग्यताको सिद्धान्त, बी प्रतिनिधित्वको सिद्धान्त, सी समावेशी सिद्धान्त, डी समानताको सिद्धान्त। यसको उत्तर चाहिँ अप्सन सी समावेशी सिद्धान्त। प्रश्न नम्बर 36, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार तलको मध्ये कसले अनौपचारिक शिक्षाको कार्यक्रम सञ्चालन गर्दछ? अप्सन ए वडा अध्यक्ष, बी वडा समिति, सी नगरपालिका, डी नगर शिक्षा समिति। यसको उत्तर चाहिँ अप्सन बी वडा समिति। प्रश्न नम्बर 37, समालोचनात्मक चिन्तन विधिमा नपर्ने तलका मध्ये कुन हो? अप्सन ए मस्तिष्क मन्थन, बी जिगस, सी घटना अध्ययन, डी सोच्ने जोडीमा छलफल गर्ने र विचार आदान प्रदान गर्ने। यसको उत्तर चाहिँ अप्सन सी घटना अध्ययन। प्रश्न नम्बर 38, 600 सिपाहीको एक गुलमलाई 50 दिनको लागि खाना पुर्याएको थियो। यदि 15 दिनपछि ती मध्ये 180 सिपाही सरुवा भए अर्को गुलममा गएछन् भने बाँकी खाना कति दिनका लागि पुग्ला? Option A 35, B 50, C 60, D 70। यसको उत्तर चाहिँ अप्सन बी 50। प्रश्न नम्बर 39, दिएको म्याट्रिक्स पुरा गर्नुहोस्। Complete the given matrix. यहाँ अप्सन दिएको छ ABCD, यसबाट सही उत्तर चाहिँ छान्नुहोला। यसको उत्तर चाहिँ अप्सन ए। प्रश्न नम्बर 40, मेरो तलबभन्दा तपाईँको तलब 50%ले बढी छ भने तपाईँको तलबभन्दा मेरो तलब कति प्रतिशतले कम होला? अप्सन ए 50%, बी 25%, सी 33.33%, डी 66.67%। यसको उत्तर चाहिँ अप्सन सी 33.33%। प्रश्न नम्बर 41, यदि कागजलाई काठ, काठलाई प्राल, प्राललाई घाँस भनिन्छ, त्यस्तै घाँसलाई रबर, रबरलाई कपडा भनिन्छ भने फर्निचर केले बन्छन्? अप्सन ए कागज, बी काठ, सी प्राल, डी घाँस। यसको उत्तर चाहिँ अप्सन सी प्राल। प्रश्न नम्बर 42, अन्यभन्दा फरक चित्र छान्नुहोस्। Choose the figure which is different from the rest. Option A, option B, option C, option D दिएको छ, यसबाट चाहिँ फरक चित्र छान्नुहोला। यसको उत्तर चाहिँ अप्सन सी। प्रश्न नम्बर 43, यदि 53 प्लस 43 इक्वल टु 45, 85 प्लस 63 इक्वल टु 66 हुन्छ भने 76 plus 36 equal to what? Option A 40, B 50, C 60, D 66। यसको उत्तर चाहिँ अप्सन डी 66। प्रश्न नम्बर 44, दिएको क्रम श्रेणीमा प्रश्न चिन्ह राखिएको ठाउँमा के हुन्छ? BA comma ED comma GI comma what comma JY. Option A OP, B PO, C PQ, D QP. यसको उत्तर चाहिँ अप्सन डी क्युपी। प्रश्न नम्बर 45, तल दिएका विकल्पहरूमध्ये समूहमा नमिल्ने विकल्प कुन हो? Option A AQPB, B RIGT, C POMR, D XTRZ। यसको उत्तर अप्सन ए AQPB। प्रश्न number 46, the space left between the margin and the start of a paragraph is called. Option A spacing, B Gutter, C indentation, D alignment. यसको उत्तर अप्सन सी इन्डेन्टेसन। प्रश्न number 47, which of the following is a not a web browsing application? Option A Safari, B Chrome, C EDGE, D Yahoo. यसको उत्तर चाहिँ अप्सन डी याहू। प्रश्न number 47, which shortcut key is used to check the spelling in Microsoft Word document? Option A F1, B F4, C F7, D F2। यसको उत्तर चाहिँ अप्सन सी F7। प्रश्न number 49, what is the full form of ERIC? Option A Educational Research Information Center, B Education Research Informatics Center, D Education Research Information Center, D Educate Research Information Center. यसको उत्तर चाहिँ option C Education Research Information Center. प्रश्न नम्बर 50, यदि तपाईले नचिनेको इमेल एड्रेसबाट .exe file भएको इमेल आयो भने के गर्नुहुन्छ? Option A report to police, B delete without open, C ignore, D open and reply immediately. यसको उत्तर चाहिँ option B delete without open.